छोरालाई आएको भन्छ। खुल्ला खुल्ला लागिरहेछ।
टिपुम।
ओ आयो त, आयो आयो।
अङ्कल ढुङ्गा लाउनु।
आमा पटक्क।
फेरि हानेर त्यहाँ माथि झर्छ त्यो पाकेको अङ्कलले।
त्यो त अङ्कलले गुलियाले हान्दैछ। कस्तो खुल्ला देखेको छ यार है, कति खुल्ला देखेको छ क्या दाइ। बनाएको अहिले गेट पनि यार यहाँ त, पहिला यो गेट थिएन क्या दाइ।
गेट नयाँ हो त नि।
यहाँ एकछिन बस्दिउँ अनि त्यहाँभित्रतिर गएर बस्दिउँ अनि हेर मासतिर लाग्दिउँ है।
के छ त?
चण्डेश्वरी, श्री चण्डेश्वरी मन्दिर निर्माण कार्य। हामी चाहिँ चण्डेश्वरी मन्दिरबाट फुटाइदियो, चण्डेश्वरी मन्दिरबाट हिँड्यौँ।
हो त्यो झारेर पाएको हो, फुटाएन हेर्दै फुटी यार बिचरा चुइया।
अब चाहिँ पिच गरेर थाहा भयो मलाई यो बाटो देख्दै। यस्तो रातो माटो थियो त यार त्यतिखेर।
त्यसमा
अनि म आउँदाखेरि यति रातो माटो उकालोमा है पुरै चिप्लो क्या।
ढलान गरेर हो नि।
खतरा बनाएको बाटो चाहिँ दामी लाग्यो। अब हेरौँ त्यहाँ माथिसम्म कस्तो रहेछ। हामी सिधै उहाँ उसमा निस्किन्छ क्या दाइ, नारायणको माथि हाइटमा। अब हेर्नु न सहर कति फरक देखिन्छ।
ल पाहाड
दोखा हुँदै हामी चाहिँ माथि नारायण थान निस्किँदैछौँ। यहाँबाट चाहिँ कच्ची हो कि क्या हो यार। आयो त अब रमाइलो बाटो।
कति बाटो
आए यता त पिचै गरेको रहेछ यार अहिलेसम्म त,
त्यति नै होला नि बिचरा छैन, बजेट छैन,
किन नहुनु ल भन्नु। यो बाइकको मान्छेहरू कहाँ गयो?
सब जग्गातिर हो। जिताउनु यार पानी पर्ने आज हावाहुरी चलेको केटाहरूले त्यस्तै होला नि।
ए खोइ त्यति यहाँ पनि थिएन दाइ, बनाएकै थिएन।
उता चाहिँ बनाएको थियो गाउँमा।
लप्सी खाउँ न दाइ झारेर यार, लप्सी हेर्नु नि त्यहाँ माथि
के हो रे, कसरी जाने, के झाने त?
ऊ त अङ्कलले गुलियाले हान्दैछ। लप्सी होइन यो, हो नि होइन?
लप्सीहरू यो
हो हो
अङ्कलले गुलेले हान्ने हो र होइन?
हो
गयो गुलेल छैन हातमा।
अङ्कलको हातमा छ क्या।
पाकेको अङ्कल यो झर्दैन अलिअलि नि।
एउटा चाखौँ न अङ्कल हानेर। हामी चाहिँ अङ्कललाई लप्सी चाखौँ भनेर उ गर्दैछौँ।
लप्सी के अरे लिची के अरे लप्सी
लप्सी लप्सी दामी रहेछ त्यहाँ। आमा पटक्क। यो चाहिँ ल्याउनु न खानालाई त बुढा। लप्सी
गुलेल किनेर ल्याएर हान्नु पायो नि
म कुरा गरौँ, यो अङ्कललाई झार्नु मिल्छ भने म झारिदिन्थेँ।
के अरे गुलेले हानेर के चढेर
केहीले हान्नुपर्छ क्या ढङ्ग ढङ्ग फेदमा।
कहाँ फेरमा फेरमा हानेर त्यहाँ माथि झर्छ त्यो।
लप्सीले हान्ने हो।
ढुङ्गाले त कहाँ हान्नु त अङ्कल? ढुङ्गा लाउनु, ढुङ्गाले हान्नु नि माथि। गुलेले के
आम्मामा यो दाइले चाहिँ जानेको रहेछ, खतरा हान्छ रहेछ।
अनि यतापट्टि हान्नु नि त यो झुकाउनु। हो
वाट आम्मामा
किन झऱ्यो?
आयो त आयो आयो।
डह्रो सानो हो क्या
आम्मामा धेरै केही गर्नै पर्दैन क्या, त्यो डोजरले चाहिँ एकतालि ढ्वाक्क हान्यो भने गराम गुरुङ झर्छ त यार।
डोजरले।
एकतालि ढ्वाङ्ग हान्नु बित्तिकै
आमा
ओइ माको डक्स कस्तो झर्ने है, तर लप्सी कस्तो मिठो छ यार। तपाईँ खाएको छैन? खानु त जाने
टिपुम
भएको छैन। अझै झारा म लौरो दिन्छु। झारा झारा म चाहिँ हाजिरामा त हो नि।
एकदम
चापा चाख्नु पाएन
50-50 गर्ने हो। म अहिलेको अहिले झारिदिन्थेँ रुहाई चढेर। हेर्नु त त्यहाँ यस्तो गर्ने क्या, यस्तो पाल राख्ने होइन क्या, अनि माथि ड्याङ ड्याङ यत्रो यत्रो मोटो लोहोर लानुपर्छ क्या दाइ, यो हाँगामा यसरी हान्दा भाइब्रेट गर्ने होला।
पाल।
अनि ढ्वाङ हान्नुपर्छ, बरङ रङ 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 बरङ रङ यार भन्नु
बिची के अरे लप्सी यत्रो रुख थियो लप्सी थियो
बिच। यो त सानो नि, कहाँ त यत्रो ठुलो सानो रुख हो नि यो त।
सानो होला अन्त यार। खाँदै हो
अँ
मिठो रहेछ खतरा पाकेर चाहिँ।
अँ यस्तो धेरै अमिलो नि नाइ क्या है, कति खुल्ला देखेँ यार आज त है।
बाख्रा सबै सिद्धिसक्यो यार।
यस्तो भित्र भित्रमा हो क्या खासमा बनाउनु दाइ घर त। अनि तल चाहिँ खेती लाउने हो क्या। अहिले त तल सिद्धिसकेपछि मात्रै माथि चढ्न थाल्ने मान्छे। तलको खेतीलाई धुमचक्र बनाउने पहिला, अनि माथिको खेतीमा मात्रै जाने।
नाम जाने त्यही त नि
अँ यही त नि गुम्बा ऊ त माथि।
ऊ त्यो गुम्बा होइन
अँ दामी छ तर भ्यू चाहिँ। डाँडा पाखा त्यसरी एमबी दाई
सही छ सही खतरा भ्यू।
यहाँनिर चाहिँ एमबी दाईको घर छ है।
त्यो चाहिँ मेरो घर
अँ एमबी दाईको यस्तो छ, एमबी दाईको घर जङ्गलको बिचमा टक्क होइन,
ल गाइस, हामी चाहिँ यहाँ छौँ। त्यो रमाइलो ठाउँ, यति खुले छ, यति दामी भ्यू, कस्तो लागिरहेको छ?
खुल्ला खुल्ला लागिरहेछ, खुल्ला खुल्ला लागिरहेछ।
खुल्ला खुल्ला लागिरहेको छ, बन्द गर्नुपर्ने होइन,
बन्द हुनु पनि खुल्ला खुल्ला लागिरहेछ। आकाशहरू पनि खुल्ला छ यार,
खतरा छ।
निलो आकाश, हरियाली जङ्गल छ।
के पो यो चाहिँ कपासको
समात्नु दाइ त च्याप्प समात्नु न, च्याप्प गरेर समात्नु नि त्यसलाई।
आज पनि नयाँ नयाँ ठाउँ आयो, ठिक छ, रमाइलो छ।
पुरा निलकण्ठ।
नारायण सरले नारायण सरले नारायण थान लिएर आयो। त्यो भन्नु नि अड्क्यो यार।
अमिलोले जिब्रो हल्ल्यो क्या। पानी मायाले हेर पार्वती। दामी दामी कता जाने राँगो,
उनीको छोरालाई राणो भनेको नि त।
भैँसीको छोरालाई राँगो भन्छ, राँगोको छोरालाई चाहिँ
राणो छोरा राणै हुन्छ।
राँगोको छोरालाई राँगै भन्छ। पाडी नै हुन्छ नि कोही कोही त,
पाडीलाई छोरीलाई पाडी भन्छ।
पाडी। हामी चक्रपथभन्दा माथि निस्किन्छ होला दाइ है। यता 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 आएपछि ढल बनाउनु थाल्यो दाइ है। क्या त्यहाँनिर क्या फ्रेस थियो यार।
किन यो हल ओबिसीमा चलचित्र चलिरहेको छ।
ऊ त ठुलो होइन, खोलै खोला जाने हो, खोलै खोला कहाँ र त्यसको खोला इन्डिङ। माथि हेर्नु नि त, हेर्नु नि त्यहाँ पर हिमाल, हिमाल के हिमाल
त्यही रहेछ। हुन्छ तपाईँ यार भन्नु गाई
दाइ। गाई चराउनु लाने हो। ओइ टाउको ठोकेला है,
त्यो त पुलाउँछ, के पुलाउँछ
सेतो पुल आइपुग्यो यो। टाउको ठोकेला, टाउको ठोकेला। अब त पुलै छैन होला। यो के अरे पिङ्क पुल, यसलाई के कलर भन्छ नेपालीमा चाहिँ?
कलर पिङ भनेको के हो?
त्यहाँबाट त मुनिबाट जाने बाटै छैन त, यता जान पाउँदैन भनेको थियो यार। अहिले कहाँसम्म बगेको चाहिँ हेर्नुहुन्थ्यो यार, गइदिने हो कहाँसम्म बगेको चाहिँ हेर्ने हो।
घोडा पल्लो लाग्यो। कति सुनाइरहेछ
रातो लाउनु हो होइन।
लाउने सबै सुन्नु त नि।
म्याराथन दौड गरेको जस्तो गर्छ हौ। धरोहरा
टावर हो सेतो टावर हो।
सेतो टावर हो। एक तारिका एउटा बाइकले त्यहाँ हानेको रहेछ, अनि एउटा बाइकले चाहिँ पिछा गर्दै आएको रहेछ क्या होइन है। अनि पिछा गर्दै यहाँ आइपुगेछ होइन, यहाँबाट त्यसलाई त्यो चाहिँ भाइ भाइ रहेछ क्या, यहाँबाट आएको होइन, यताबाट एउटा बाइक निस्किन लागेर त ड्याम्मा ठोकेरै हो क्या, त्यहीँनिर हो क्या एक्सिडेन्ट भएको। अनि बिचमै रचकस आयो लगाइदिएछ है मेरो त के हो यार।